नमस्कार, जनसरोकारमा स्वागत छ। म गौतम रेग्मी। दर्शकवृन्द, एभिन्युज खबरले जनसरोकारमा हरेक दिन जनसरोकारका फरक फरक विषयलाई उठान गरिरहेको छ र देखिएका समस्या समाधान गर्नका लागि सम्बन्धित पक्षलाई घचघच्याउने प्रयास गरिरहेको छ। आज हामी सार्वजनिक सवारी साधनमा यात्रुले भोग्नु परेको शास्ति देखाउँदैछौँ। सार्वजनिक सवारी साधनका लागि सरकारले निश्चित मापदण्ड तय गरेको छ, तर व्यवसायीहरूले मापदण्ड पालना गरेका छैनन्। सिटभन्दा बढी यात्रु बोक्ने, समयमा गन्तव्यमा नपुग्ने र यात्रुहरूसँग दुर्व्यवहारका कारणले राजधानीमा मात्र नभई देशैभरमै यात्रुलाई कठिनाई हुने गरेको छ। यातायात व्यवस्था विभागले समय समयमा अनुगमन नगरेको पनि होइन, तर अनुगमनलाई निरन्तरता दिनुभन्दा औपचारिकतामा मात्रै यसलाई सीमित राखिँदा समस्या दिनानुदिन विकराल बन्दै गएको छ। एभिन्युज जनसरोकारमा आज हामीले सार्वजनिक सवारी साधनमा यात्रुहरूले भोग्ने शास्तिका बारेमा चर्चा गर्दैछौँ। प्रसङ्ग उठायौँ, सार्वजनिक यातायातमा निकै समस्याहरू छन् जो यात्रुले प्रत्येक दिन एक दिनमा पनि कैयौँ पटक भोग्नु परेको छ। सर्वसाधारण यात्रु काम विशेषले घरबाट बाहिर निस्किसके पछाडि राजधानी काठमाडौँ लगायत विभिन्न प्रमुख सहरमा र विभिन्न ठाउँहरूमा सार्वजनिक यातायात प्रयोग गर्नु बाध्यता बनेको छ। यही बाध्यताको फाइदा उठाउँदै सार्वजनिक यातायात सञ्चालकहरूले मनोमानी ढङ्गले आफू खुसी सार्वजनिक सवारी साधन चलाइरहेका छन् र यात्रुलाई पुग्ने शास्ति अथवा यात्रुले पाउने दुःखमा उनीहरूले ध्यान दिन सकेका छैनन्। हामीले प्रसङ्ग उठान गर्यौं सिटभन्दा धेरै यात्रु बोक्ने। सार्वजनिक सवारी साधनमा सीमित सिटको व्यवस्था गरिएको हुन्छ र नियम अनुसार सिटभन्दा बढी यात्रु बोक्न पाइँदैन। यदि त्यस्तो पाइएमा कारबाही हुन्छ। तर तपाई राजधानी लगायत देशका ठूला सहरहरू र देशका ठूला सहरबाट ग्रामीण भेगमा जाने सार्वजनिक सवारी साधन हेर्नुहोस्, कति यात्रु बोकिरहेका हुन्छन्। सिट सङ्ख्याको दोब्बर भन्दा पनि धेरै यात्रु उनीहरूले चढाइरहेका हुन्छन्। कोचाकोच गरेर यात्रु खाँच्छन् र मनपरी तरिकाले सवारी साधन चलाउँछन्। यसले यात्रुमा पर्ने शास्ति निकै ठुलो छ। कोही कोही यात्रुले गुनासो पनि गर्ने गर्छन् सार्वजनिक यातायात भित्रै। यसरी मनलाग्दी तवरले यात्रु कोचेर निकै धेरै गतिमा सवारी साधन चलाउन हुँदैन भन्ने विषय उठान गर्दा उनीहरू दुर्व्यवहारको शिकार हुन्छन् सवारी चालकबाट र सहचालकबाट। विभिन्न किसिमका हप्की सुन्नुपर्ने हुन्छ यात्रुहरूले सवारी साधन प्रयोग गर्दा। जो सार्वजनिक सवारी साधन चढिरहेका हुन्छन् उनीहरूले प्रत्येक दिन जसो चालक र सहचालकको हेपाई र खप्की सहँदै सार्वजनिक यातायात प्रयोग गरिरहनु परेको छ। समयमा गन्तव्यमा नपुग्ने अर्को ठूलो समस्या हो सार्वजनिक सवारी साधनको। उनीहरू धेरै लामो समयसम्म एउटै स्टेसनमा रोकेर बसिदिन्छन्। लौ न छिटो गरौँ, गन्तव्यमा पुग्न हतार छ, काममा जानु छ भनेर यदि कोही यात्रुले गुनासो गरिहाले भने मुखभरिको जवाफ दिन्छन् उनीहरू र उनीहरूको जवाफ सुन्दै चुप्पो लागेर बसेर त्यही सवारी साधनमा यात्रु गर्नु बाहेक अर्को विकल्प पनि छैन यात्रुसँग। हामी आज यस्तै यस्तै समस्या देखाउँदैछौँ र सम्बन्धित निकायलाई घचघच्याउँदैछौँ। यति बेला हामी पूर्वतर्फ लाग्न चाहन्छौँ। पूर्वको मोरङ जिल्लाको विराटनगर महानगरपालिका, जहाँ नगरभित्र पनि सार्वजनिक यातायात चल्छ र नगरबाट बाहिर ग्रामीण भेगमा पनि सार्वजनिक यातायातहरू छन्। कस्तो छ त ती सार्वजनिक यातायातमा सेवा, कसरी यात्रुले सेवा लिइरहेका छन्, के के शास्ति भोग्नु परेको छ यात्रुले, यो विषयमा हामी चर्चा गर्दैछौँ, जहाँबाट संवाददाता प्रतीक श्रेष्ठ हामीसँग सम्पर्कमा हुनुहुन्छ।
विभिन्न समस्याहरू देखिएको छ, हामीले समस्याको उठान गरिरहेका छौँ। क्षमताभन्दा धेरै यात्रु बोक्ने, त्यसैगरी एउटै स्टेसनमा धेरै समय रोक्ने, त्यसैगरी यात्रुहरूसँग अन्य दुर्व्यवहारका घटना, महिला हिंसाका घटना पनि देखिरहेका छन्। हामी यति बेला विराटनगरतर्फ लाग्दैछौँ। विराटनगरबाट संवाददाता प्रतीक श्रेष्ठ हामीसँग जोडिनु भएको छ। प्रतीक, अहिले विराटनगर महानगरभित्र चल्ने सार्वजनिक यातायात र त्यसैगरी विराटनगरबाट बाहिर ग्रामीण भेगमा जाने सार्वजनिक यातायातको सेवा कस्तो छ, जानकारी गराउनुहोस्।
सार्वजनिक यातायात भन्नु बित्तिकै एउटा सर्वसाधारणले सुलभ रूपमा अझ भनौँ सजिलो तरिकाबाट चल्न र चढ्न पाउनुपर्ने अवस्था हो। तर विराटनगर महानगरपालिकाभित्र जति पनि सार्वजनिक सवारी साधनहरू आवत जावत गर्छन् त्यसमा पक्कै पनि समस्या देखिएको छ। किनभने धेरै टाढा टाढाबाट आउने यात्रुहरू खचाखच बसमा चढेर आउँछन् र उनीहरूलाई महिला, पुरुष, अपाङ्ग र विभिन्न क्याटेगोरीमा छुट्याइएका सिटहरूमा बस्न समेत पाउँदैनन्। जसरी एउटा सवारी साधनभित्र भाडाहरू लिने काम हुन्छ त्यसमा एउटा भाडा दर तोकिएको पाइँदैन र तोकिएको रेटभन्दा कम बेसी लिने गरिएको छ। त्यस्तै विराटनगर महानगरपालिकाभित्र एकदमै जर्जर र समस्याको रूपमा देखिएको विराटनगर महानगरपालिकाबाट बस पार्कदेखि जोगबनी जानको लागि जति पनि यात्रुहरू आउने गर्छन् पूर्वाञ्चलका विभिन्न जिल्लाहरूबाट, त्यो बस स्ट्यान्डबाट 6 किलोमिटर यात्रा गर्नको लागि एकदमै समस्या हुने गरेको देखिन्छ। किनभने 35 वर्ष अगाडिका थोत्रा पुराना बसहरू राखिएका छन्। ती 35देखि 40 वर्ष पुराना थोत्रा बसहरू अहिलेसम्म परिवर्तन हुन सकेको छैन र त्यो बसमा एउटा चाहिँ जुन बसमा सिट हुनुपर्थ्यो त्यो खालको सिटहरू पनि हुँदैन। भेडा बाख्रा कोचिएको जस्तो त्यो बसभित्र कोचेर चाहिँ यात्रुहरूलाई आवत जावत गर्ने गराउँछन् र गन्तव्यसम्म पुर्याउने गरिएको अवस्था छ। यसरी हेर्ने हो भने एकदमै समस्याको रूपमा देखिएको छ सार्वजनिक यातायात र सम्बन्धित निकायको ध्यान समेत त्यसतर्फ गएको देखिँदैन। गौतम,
भनेको सार्वजनिक सवारी साधनको संख्या कम हुनु भनेको विराटनगरमा अहिले सबैभन्दा ठुलो रूपमा देखिएको समस्या हो।
सार्वजनिक सवारीका साधनहरू कम भएको होइन, तर जुन सिन्डिकेट लगाइएको छ, विभिन्न स्थानहरू जानको लागि बसहरूलाई तोकिएको छ, समय सीमा तोकिएको छ, यसले गर्दा एउटा समस्या भएको हो। किनभने जस्तो विराटनगरबाट काकडभिट्टा, धरान, इटरी, इनरुवा लगायतका विभिन्न ठाउँहरूमा छुट्ने बसहरूको एउटा चाहिँ समय तोकिएको छ। त्यो समय तोकिए सँगसँगै यहाँबाट जुन बस पार्कबाट छुट्छ त्यस पछाडि त्यससँगै छुट्ने बसले चाहिँ त्यसलाई पछि गर्दाखेरि सवारी साधनको प्रतिस्पर्धा हुने गर्छ, अघि पछि हुने र लामो समयसम्म सडकको किनारा नलगाइकन बिच सडकमा सवारी साधनहरू रोकिनु पनि एउटा प्रमुख समस्याको रूपमा देखिएको छ विराटनगरमा। र विशेष गरी विराटनगरमा सार्वजनिक सवारीको समस्या भनेको विराटनगरबाट रानी भन्सारसम्म पुग्नको लागि जुन सवारी साधन राखिएको छ, धेरै पुरानो सवारी साधनहरू त्यहाँ एकदमै समस्या हुने गरेको छ। 35देखि 40 वर्ष पुराना बसहरू छन्, त्यहाँ सिन्डिकेट लगाइएको छ।
हो, यति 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 पुराना बसहरू सञ्चालन गर्दा पनि महानगरपालिका र जो अनुगमनका लागि बनाइएका निकायहरू छन्, त्यसमा खटाइएका कर्मचारीहरू छन्, उनीहरूले के हेरेर बसिरहेका छन्? किन यो विषयमा उनीहरूले चासो दिन सकेका छैनन्? कारण के देखिन्छ?
हामीले पटक पटक यो विषयमा समाचार बनाएका छौँ र समाचार सङ्कलन प्रसारण पनि गरेका छौँ, तर उनीहरूको ध्यान गए पनि त्यहाँ जुन एउटा सिन्डिकेट लागू गरिएको छ त्यहाँ नयाँ बसहरू थप्न पाएका छैनन्, पुरानै बसहरूलाई चाहिँ मर्मत सम्भार गरेर सञ्चालन गरिएको अवस्था छ र सिन्डिकेट लागू भएको कारणले गर्दा त्यो बसहरू थप्न पाएका छैनन् र यात्रुहरूले धेरै पुराना बसहरू चढेर चाहिँ यात्रा गर्न बाध्य भएका छन् र धेरै दुर्घटनाहरू पनि हुने गरेको छ पुरानो बस भएको कारणले। यसरी हेर्ने हो भने यो प्रमुख समस्या चाहिँ सिन्डिकेट नै हो र यसलाई हटाउन सके मात्रै यात्रुहरूले एउटा सुलभ रूपमा यातायातमा चाहिँ सार्वजनिक यातायातमा आफूले सरल रूपमा चाहिँ यात्रा गर्न पाउने अवस्था देखिएको छ।
अब विराटनगर महानगरबाट अन्य ग्रामीण भेगमा जाने सार्वजनिक सवारी साधनको अवस्था चाहिँ कस्तो छ? हामीले विभिन्न जिल्लाबाट खबरहरू बुझ्दाखेरि सार्वजनिक सवारी साधन जो सदरमुकामबाट ग्रामीण भेगतर्फ जान्छन् उनीहरूको भित्र अट्ने जति यात्रु कोचिन्छ र भित्र कोच्नै नमिल्ने भइसके पछाडि छतमा पनि भरि भराउ राखेर यात्रु लगिन्छ भन्ने खबर पाएका छौँ। विराटनगरमा कस्तो देखिएको छ ग्रामीण भेगमा चल्ने सवारी साधनको अवस्था?
गौतम, अहिले यो देशभरिकै समस्या हो। ग्रामीण क्षेत्रहरूमा चल्ने अधिकांश यो जुन सार्वजनिक सवारी साधनहरू छ, बसहरू छ, ग्रामीण क्षेत्रहरूमा एकदम ढिलो बसहरू चल्ने गर्छ, जस्तो 1 घन्टा 2 घन्टाको ग्यापमा चल्ने गरेको हुन्छ। त्यस कारणले पनि यात्रुहरूलाई एउटै बसमा धेरै भरिएर जानुपर्ने र बस भित्र ठाउँ नपुगे पछाडि बसको छतमा बसेर चाहिँ सवारी साधनमा यात्रा गर्नुपर्ने अवस्था देखिएको छ। विशेष गरी हेर्ने हो भने विराटनगरको हाटखोलाबाट छुट्ने बस रङ्गेली, त्यस्तै चाहिँ यो कटहरी लगायतका विभिन्न ठाउँहरूमा छुट्ने बसहरूमा भित्री गाउँमा छिर्ने बसहरूमा यस्तो समस्या देखिएको छ र ट्राफिकहरूले पनि बिचबिचमा चेकिङ राखेर यसलाई हटाउने प्रयास गरे पनि यात्रुहरूलाई ठाउँ नभएकै कारणले पनि हुटमा राखेर यात्रा गराइएको पाइएको छ र यसलाई सम्बन्धित निकायले एउटा नियन्त्रण गर्न नसकेको अवस्थाले पनि यस्तो भएको हो र यसरी छतमा यात्रा गराउँदा धेरैवटा दुर्घटना भएको घटनाहरू पनि सार्वजनिक भइरहेको छ र विशेषतः विराटनगरबाट छुट्ने अधिकांश ग्रामीण भेगका सवारी साधनहरू ढिलो समयबाट छुट्ने र समयको ग्याप एकदम लामो भएको कारणले पनि यसरी छतमा राखेर यात्रा गराउनु चाहिँ बाध्य भइरहेको अवस्था हो। गौतम।
धन्यवाद प्रतीक। संवाददाता प्रतीक श्रेष्ठ हुनुहुन्थ्यो विराटनगर महानगरपालिकाबाट। त्यहाँ सार्वजनिक यातायातमा यात्रुले भोग्नु परेको समस्याको विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। मोरङको विराटनगर महानगरपालिकामा चल्ने जो नगरभित्र चल्ने सार्वजनिक सवारी साधनहरू होस् अथवा नगरबाट बाहिर ग्रामीण भेगमा जाने सार्वजनिक सवारी साधन, सबैमा समस्या देखिएको छ। सबैभन्दा ठुलो समस्याको रूपमा रहेको भनेको पुराना सवारी साधन सञ्चालन र ती पुराना सवारी साधनमा पनि मिल्ने जति कोच्न मिल्ने जति यात्रु कोचेर यात्रा गराउने समस्या। यो समस्याको त्यहाँ निकै विकराल अवस्था बनिसकेको छ। गाडीहरू कम छन्, सार्वजनिक सवारी साधन कम छन्, व्यवसायीको सिन्डिकेटका कारणले विभिन्न रुटहरूमा नयाँ सवारी साधन थप्न पाइँदैन र नयाँ सवारी साधन थप्न पनि नदिने र व्यवसायीले ती पुराना सवारी साधनहरू जसोतसो चलुन्जेलसम्म चलाउने प्रवृत्तिले यात्रुहरूले निकै शास्ति भोग्नु परेको छ। विराटनगरबाट संवाददाता प्रतीक श्रेष्ठ जानकारी गराउँदै हुनुहुन्थ्यो। ठिलमठेल गरेर यात्रु चढ्नुपर्ने बाध्यता छ। त्यहाँ महिला सिट, त्यसै गरी वृद्ध वृद्धा सिट, अपाङ्ग सिटको कार्यान्वयनको कुरा त परै जाओस्, त्यहाँका यात्रुहरूले हरेक दिन उनीहरूबाट हप्की दप्की सहेर यात्रा गर्नुपर्ने हुन्छ र सवारी साधनमा यात्रा गर्दा महिला हिंसाको घटना पनि त्यत्तिकै हुने गरेको भनेर पनि हामीले जानकारी पाएका छौँ। हामीले विराटनगरबाट तपाईँलाई जानकारी गरायौँ र आज हामी देशैभरका विभिन्न ठाउँमा सार्वजनिक सवारी साधनमा यात्रा गर्दा यात्रुहरूले भोग्नु परेको समस्या, तपाईँ हामीले दिनहुँ कस्तो समस्या भोगिरहेका छौँ त भनेर जस्ताको तस्तै देखाउँदैछौँ र सम्बन्धित निकायलाई यो समस्या समाधानमा पहल गर्नका लागि आग्रह पनि गरिरहेका छौँ। राजधानी काठमाडौँको कुरा गरौँ। राजधानीमा घन्टौँ जाम लाग्छ भनेको बेला सवारी साधन नै पाइँदैन, पाइए पनि सिट पाइँदैन। उभिएर ठेलमठेल गर्दै यात्रा गर्नुपर्ने अवस्थाबाट मुक्ति पाउन सकेका छैनौँ हामीले। हेरौँ कस्तो छ त सार्वजनिक यातायातमा यात्रा गर्दाको समस्या।
धुवाँ, धुलो र हिलो मात्र होइन, राजधानी घन्टौँ जाम र कामकाज ठप्प हुने अवस्था छ। समयमै कार्यालय पुगिँदैन, समयमै हस्पिटल पनि पुगिँदैन, जहाँ बिरामीहरूले यो सडकमै छटपटाउनु पर्ने अवस्था छ। राजधानीमा सडकमा देखिएको विभिन्न अवस्थाबारे हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाउने कोसिस गरिरहेका छौँ। यसबाट गाडी चढ्न सकिन्छ यो क्षेत्रबाट, जहाँ सर्वसाधारणहरू गाडी चढ्नका लागि यहाँ उभिराख्नु भएको छ र खास गरी यो क्षेत्रमा जुन किसिमको यात्रा गर्न बाध्य छन्, झुन्डिएर यात्रा गर्नुपर्ने अवस्था पनि हामीले देख्न सक्छौँ र गाडी प्याका प्याक रूपमा आइरहेका छन् भने यात्रुहरू गाडी चढ्नलाई निकै शास्ति खेपिराखेको हामीले देख्न सक्छौँ। प्रत्यक्ष रूपमा यो क्षेत्रमा आएर अवलोकन गर्दाखेरि गाडी निकै प्याक छ। पुतली सडक, बागबजार, रत्नपार्क जाने गाडी हो यो, जहाँ झुन्डिएर यात्रा गर्नुपर्ने भित्रको दृश्य पनि हामी देख्न सक्छौँ, जहाँ खचाखच रूपमा मान्छेहरू बसिरहेका छन् र निकै शास्ति खेपिरहेका छन्।
हामीले यो अर्को दृश्य देखाउन सक्छौँ। यो क्षेत्रबाट जुन यात्रा गर्ने क्रममा झुन्डिएर यात्रा गर्नुपर्ने अवस्था हामीले तपाईहरूलाई देखाइरहेका छौँ। अर्को कोटेश्वर बानेश्वर शहीद गेट हुँदै रत्नपार्क जाने गाडी पनि भर्खर मात्रै आइपुगेको छ भने योमा पनि सिट कुनै पनि खाली छैन, जहाँ महिला, वृद्ध र विद्यार्थीहरू, साना बच्चाहरू समेत उभिएर यात्रा गर्नुपर्ने बाध्यता हामीले देखिरहेका छौँ। यो क्षेत्रमा जुन किसिमको यात्रा गर्नका लागि निकै शास्तिपूर्ण रूपमा यात्रा गर्नुपर्ने अवस्था छ। राजधानीका धेरै स्थानहरूमा यस्तो अवस्था छ, सडक त्यत्तिकै रूपमा सडकमा खाल्डाखुली त्यत्तिकै छन् भने सडक व्यवस्थित हुन सकेको छैन र जुन किसिमको विस्तार, सडक विस्तारका लागि विभिन्न प्रयासहरू गरिरहेका छन् त्यो सडक विस्तार पनि हुन सकेको छैन। दैनिक रूपमा सवारी साधनहरू उत्तिकै रूपमा यहाँ वृद्धि भइरहेका छन्, तर त्यसको व्यवस्थापन गर्ने र त्यो जिम्मेवारी चाहिँ यहाँ निर्वाह गरिरहेको अवस्था देखिँदैन। हरेक यो क्षेत्रमा आउने हरेक सवारी साधन छन्, त्यो सवारी साधनमा सिट पाइँदैन। त्यो सिट नपाइसकेपछि यात्रा गर्न बाध्य भएका हतार रहेका विभिन्न सर्वसाधारणहरूले यो क्षेत्रबाट झुन्डिएर र भित्र उभिएर यात्रा गर्नुपर्ने बाध्यता हामी देख्न सक्छौँ। हामी यो गाडी देख्न सक्छौँ, या यो भिडाभिड छ, भित्रबाट पनि त्यत्तिकै मान्छेहरू ओर्लिने क्रम जारी छ। यो क्षेत्रबाट जुन किसिमको यात्रा गर्न निकै कष्ट छ, भित्र खचाखच भरिएका यात्रुहरू बाहिर आउने क्रम हामीले देखिरहेका छौँ। उनीहरू उभिएर यात्रा गर्नुपर्ने अवस्था यो क्षेत्रबाट हामीले तपाईँहरूलाई यो क्षेत्रमा आउँदा यस्तो अवस्था र यो यस्तो शास्ति हामीले देखाइरहेका छौँ तपाईँहरूलाई दृश्यमा। यो यात्रा यो गाडीमा हामी चढ्न प्रयास गर्छौँ, तर यो गाडीमा निकै शास्ति देखिरहेका छौँ। हामीले गाडी चढ्न प्रयास गरे पनि यो गाडीबाट हामीले यात्रा गर्न सकेनौँ। अर्को हामी देख्छौँ यो गाडीमा पनि त्यत्तिकै शास्ति छ, जहाँ शास्ति खेप्नुपर्ने अवस्था आइरहेको छ। हामी यो गाडीमा यात्रा गर्ने कोसिस गरिरहेका छौँ यो क्षेत्रबाट र यो क्षेत्रमा गाडीभित्र हामीले प्रवेश गर्ने पनि हामीले प्रयास गरिरहेका छौँ। यो गाडी पनि त्यत्तिकै भिडभाड छ, जहाँ सिटको अवस्था हामीले देख्न सक्दैनौँ र महिलाहरू लगायत विभिन्न बच्चाहरू बोकेका महिलाहरू पनि यो क्षेत्रबाट उभिएर यात्रा गर्नुपर्ने अवस्था हामीले यो क्षेत्रमा देखिरहेका छौँ। खास गरी यो क्षेत्रमा आइसकेपछि यहाँबाट यात्रुहरू चढ्नुपर्छ र यो यात्रा चढ्दाखेरि यो गाडी पनि त्यत्तिकै प्याक छ। यो गाडीमा पनि सुन्धारा जाने गाडी हो जो हामीले सुनिरहेका छौँ, यात्राहरूलाई बोलाइराखेको दृश्य पनि हामीले देखाइरहेका छौँ। यो क्षेत्रबाट पनि जुन सुन्धारा लगायतका क्षेत्रहरूमा यो क्षेत्रबाट प्रवेश गर्ने बानेश्वर लगायतका क्षेत्रहरूमा जुन जान सकिन्छ त्यो जानका लागि निकै शास्ति खेप्नु परिरहेको अवस्था हामीले यो क्षेत्रमा देखिरहेका छौँ। हामी यति बेला यो रत्नपार्कको गाडी हो, जहाँ यो गाडीभित्र हामी प्रवेश गर्दैछौँ। खास गरी यो गाडीमा देखिएको दृश्य र यहाँ जुन किसिमको हामी दृश्य देख्न सक्छौँ, यो क्षेत्रमा पनि खचाखच रूपमा यात्रा गर्नुपर्ने अवस्था रहेको छ। कहाँसम्म हजुर कहाँसम्म जान लाग्नु भएको?
आरएनएससी हो।
कहाँबाट यसरी चढेर आउनु भएको?
म यहीँ यो लोकन्थलीबाट।
अनि सधैँ यसरी उभिएर जानुहुन्छ कि सिटमा बसेर जानुहुन्छ कि के गर्नुहुन्छ?
त्यो सिट पाउनु त असम्भवै हुन्छ, त्यहाँ बिचबाट चढ्न त
कहिले सिट पाउनु हुँदैन?
खै पाइँदैन।
पक्कै पनि यात्रा हामीले अगाडिका गाडीहरूमा पनि यहाँ प्रत्यक्ष रूपमा देखेका थियौँ र खास गरी यहाँ एकजना महिला पनि उभिएर सिट यात्रा गरिराख्नु भएको छ।
ल 7 बजेभन्दा पहिले भयो भने पाउला न।
कहाँबाट यात्रा गर्नुभएको?
लोकन्थलीबाट।
लोकन्थलीबाट।
हजुर।
अनि सिट पाउनु किन भएन?
सिट गाडी सरकारले गर्नु पऱ्यो नि, सरकारले राम्रोसँग दिँदैन होइन, सुविधा सरकारले पनि दिनु पऱ्यो। यहाँ समिति बनाएको छ, समितिले पनि गर्नु पऱ्यो होइन। आफ्नो आफ्नो अब एउटा समितिले अर्को समितिमा गर्नु पाइँदैन अरे होइन, त्यस्तो सिस्टम हुन्छ। अहिले त फ्री छ र बेलुका साँझ आउँदाखेरि यस्तो गरेर राख्छ, अनि कस्तो छाडा मुख छोड्छ उहाँहरूले, खलासीहरूले, टाँसिएर बस भन्छ। हिजो एउटाको पर्चे लगिदियो अरे गर्दाखेरि यति गाह्रो छ, अब के भन्ने यहाँभन्दा बढ्ता सधैँ यस्तो।
सधैँ यस्तै यात्रै गर्नु? पक्कै पनि यो सार्वजनिक क्षेत्रको जुन यात्रा गर्दाखेरि हामी यो गाडी अलिकति खाली छ, अरू गाडीहरूमा हामीले धेरै प्रयास गरेका थियौँ चढ्नलाई, त्यो गाडीमा हामीले चढ्ने प्रयास गर्दा गर्दै पनि हामीले चढ्न सकेनौँ, जहाँ यो यात्रा गर्दाखेरि निकै शास्ति खेप्नुपर्ने अवस्था हामीले यो कोटेश्वर क्षेत्रमा प्रत्यक्ष रूपमा देखाउन सक्छौँ। यो यात्रा गर्दा निकै कष्टपूर्ण रूपमा यात्रा गरिरहेको अवस्था हामीले देखाउन सक्छौँ यो क्षेत्रबाट। हामी यो भृकुटी मण्डप क्षेत्रमा आइपुगेका छौँ, जहाँ यहाँ पनि यात्रा गर्न निकै कठिन परिरहेको छ। यात्राका लागि यो सवारी साधनको चाप उत्तिकै छ र यो हामी यो देख्न सक्छौँ माइक्रो, जहाँ मनमैजूबाट यो स्थानमा आएको छ र जलविनायक, नयाँ बस पार्क, गोम्बुको चोक र सामाखुसी हुँदै ठमेल पुरानो बस पार्कसम्म पुग्ने यो माइक्रोमा पनि त्यत्तिकै भिडभाड देख्न सक्छौँ भने यात्रा गर्नका लागि यो क्षेत्रबाट प्रत्यक्ष रूपमा यहाँ आउने र यो धेरै बेरसम्म कुर्नुपर्ने पनि अवस्था हामी देख्न सक्छौँ। खास गरी यहाँ साँझ र बेलुका निकै चाप हुने गर्छ यो क्षेत्रमा, जहाँ यो क्षेत्रमा आउने यात्रुहरूलाई निकै कष्टपूर्ण रूपमा यात्रा गर्नुपर्ने अवस्था देख्न सकिन्छ। काठमाडौँ उपत्यकामा निकै ठुलो भिडभाड छ, जसले गर्दा सवारी साधन पनि दैनिक रूपमा बढिरहेका छन्। बाटो फराकिलो गर्नका लागि विभिन्न योजनाहरू ल्याइएका छन्, तर ती योजना पुरा हुन सकेका छैनन्, जसले गर्दा हामी दृश्यमा पनि देख्न सक्छौँ निकै जाम भइराखेको छ र जुन क्षेत्रमा पुग्नुपर्ने मानिस हुन्, जुन क्षेत्रमा पुग्नुपर्ने सर्वसाधारण हुन्, तिनीले समयमै आफ्नो गन्तव्य तय गर्न सकिरहेका छैनन्। यो अवस्थाले निकै शास्ति खेप्न बाध्य छन् राजधानीवासीहरू। यसको तत्काल समाधान गर्नका लागि सम्बन्धित निकायहरूले चासो दिन जरुरी छ। क्यामेरामा निरञ्जन थापाका साथ बालकृष्ण शर्मा, काठमाडौँ।
देखिहाल्नुभयो, काठमाडौँमा सार्वजनिक सवारी साधनको प्रयोग गर्दा कति शास्ति खेप्नुपर्छ तपाईँ हामीले। धेरैवटा सार्वजनिक सवारी साधनमा हामी चढ्ने प्रयास गर्यौँ कार्यालय समयमा, तर हामी चढ्न सकेनौँ। केही खाली देखिएको बसमा चढ्यौँ र यात्रुसँग बुझ्यौँ अहिले त हामी सजिलोसँग यात्रा गरिरहेका छौँ, कम्तीमा उभिन त पाएका छौँ भनेर उनीहरू उभिन पाएकोमा खुसी मनाउनु पर्ने अवस्था छ। भनिरहेका छन् बेलुका त किताब राखे जसरी खाँच्छन्, किताब जसरी मिलाएर राखिन्छ र्याकमा, मानिसलाई त्यसरी खाँदेका हुन्छन् सहचालकले गाडीमा। चोरीका घटना त्यत्तिकै हुन्छन्, पाकेटमारहरू त्यत्तिकै सलबलाउँछन्, सहचालकको हप्की दप्की सहनुपर्ने त्यत्तिकै हुन्छ। एकजना महिला गुनासो गर्दै थिइन्, मन लाग्दी शब्द बोल्छन् उनीहरू, छाडा शब्द बोल्छन्, त्यो शब्द सुनेर पनि केही प्रतिक्रिया नजनाई चुप्प लागेर सवारी साधनमा यात्रा गर्नुपर्ने बाध्यता छ। अहिले राजधानी काठमाडौँ लगायत देशैभरका ठुला सहरमा यदि तपाईँ सार्वजनिक सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ भने सार्वजनिक सवारी साधन चढेर सिटमा बस्न पाउनु भनेको युद्ध जिते बराबर हुने जस्तो देखिएको छ। सिटमा बस्नै पाइँदैन, पाइहाल्यो भने पनि त्यहाँ अन्य उभ्याउने यात्रुहरूले राम्रोसँग बसेकालाई पनि शास्ति दिइरहेका हुन्छन् र बसेका यात्रुले पनि उभिएकाबाट त्यसैगरी सवारी चालक र सवारी साधनका सहचालकसँग राम्रोसँग मिलेर नबसेको बहानामा विभिन्न खप्की पनि बेहोर्नु पर्ने हुन्छ। राजधानी काठमाडौँको फेरि पनि कुरा गरौँ। राजधानी काठमाडौँमा यदि सार्वजनिक सवारी साधन प्रयोग गरेर यदि तपाईँ हामी कार्यालय जान खोज्यौँ भने अथवा गइरहेका छौँ भने कुनै पनि दिनमा घन्टौँ जाममा नबस्नु परेको भन्ने त्यस्तो उदाहरण हामीसँग हुँदैन। घन्टौँको जामले सर्वसाधारण तपाईँ हामी निकै शास्ति खेप्न बाध्य छौँ राजधानीमा। राजधानीमा सार्वजनिक सवारी साधन प्रयोगकर्ताले के कस्तो शास्ति भोग्नु परेको छ भनेर आज हामीले विभिन्न ठाउँमा सार्वजनिक सवारी साधनमा यात्रा गरिरहेका सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
यो यातायात एकदम निश्चित रूपमा भक्तपुर लुकुनथली गट्टाघरबाट बानेश्वर आउन पहिला 10-15 मिनट अगाडि अफिस जानेहरूले हिँड्दा हुन्थ्यो। अहिले करिब करिब 1 घन्टादेखि 1.5 घन्टा अगाडि हिँड्नुपर्ने अवस्था छ। यता स्टुडेन्टहरूलाई त्यतिकै शास्ति भएको छ र मैले सुनेको छु अस्ति मात्रै भक्तपुरबाट चाहिँ बानेश्वर जाँदाखेरि एउटा स्टुडेन्टको जाँचै चाहिँ छुट्यो भन्ने कुरो मैले सुनेको छु। त्यस कारणले यो भक्तपुरको जाम, भक्तपुरबाट जुन कोटेश्वरतिर आउने जामलाई छ नि, यसलाई चाहिँ तपाईँको जुन वैकल्पिक बाटोहरूलाई चाहिँ एउटा जुन नसोध्ने हो भने ट्राफिकले मात्रै केही गर्न सक्दैन। त्यस कारणले यसलाई आम चाहिँ नागरिक समाज, यातायात व्यवसायी र ट्राफिकको चाहिँ एउटा जुन संयुक्त चाहिँ एउटा चाहिँ उसले चाहिँ एउटा भनौँ न यो जुन एउटा चाप छ यसलाई हटाउनको निम्ति चाहिँ वैकल्पिक मार्गहरू पनि उपयोग गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको लगनखेल जानेहरूलाई जडीबुटीबाटै डाइभर्ट गर्न सकिन्छ होइन, जस्तो अब जडीबुटीबाट आउनेहरूलाई चाहिँ उतै साइडबाट अर्को वैकल्पिक मार्ग निर्माण गर्न सकिन्छ चाबेल जानलाई। यी कुराहरू गरियो भने मात्र चाहिँ तपाईँको सहज हुन्छ, नत्र अझ थपिने क्रम जारी छ र सरकारले गाडी दर्ता खुलै छ, गाडी दर्ता चाहिँ रोक्नु पर्यो पहिला, त्यसपछि तपाईँको चाहिँ जुन एउटा डेड स्क्वायर भइरहेका गाडीहरूलाई हटाउँदै जानु पर्यो र त्यसरी पनि यसलाई न्यूनीकरण गर्न जान सकिन्छ भन्ने मलाई लाग्छ।
जाम त सधैँ पर्नै पर्छ, सधैँ परिन्छ जाम त, यहाँ त सधैँ परिरहेको हुन्छ। के भन्ने, बाटो तपाईँको सानो छ, गाडी बढेको बढै छ, कन्ट्रोल गर्ने केही छैन। गाडीलाई पनि कन्ट्रोल गर्नु पऱ्यो, हरेक चिज कन्ट्रोल गर्नु पऱ्यो, बाटो बढाउनेको नामै छैन गभर्मेन्टको। त्यही त।
आज त 15-20 मिनट हो, तर 1.5 घन्टासम्म परिन्छ यहाँ।
1.5 घन्टासम्म परिन्छ। कतिको शास्ति खेप्नु भएको छ?
कुरै नगर्नु शास्तिको त। यस्तो प्रकारको शास्ति अब काठमाडौँवासीहरूले चाहिँ अब खेपिरहेछन्। यहाँ त्यस्तै छ, कलङ्की त्यस्तै छ, अनम्यानेज छ, म्यानेज छैन।
किन भएको होला यस्तो?
म्यानेज गर्न नजाने, म्यानेज गर्न नजाने। यत्रो यत्रो बाटो बनाउनेले पुल पनि बनाउन सक्नु नि, ओभरहेड पुल बनाइदिए भए हुन्थ्यो होइन। यत्रो विदेश घुमेर आउँछन्, देखेर आउनु गर्नु त्यो देखिँदैन।
दाइ अब शास्ति के भन्नु, शास्ति त खेपिराखेको छ। 9 बजे अफिस पुग्नुपर्ने, अहिलेसम्म अफिस पुग्न सकेको छैन। जाम यत्रो छ, बनाएको छ, बाटो बनाइराखेको छ भन्छ, अहिलेसम्म बाटो खै कस्तो के भन्नु, कस्तो साह्रै गाह्रो भएको छ।
कति जाममा पर्नुभयो यहाँ आज?
त 45 मिनटबाट ठ्याक्कै ठिमीबाट यहाँ आइपुग्नलाई 45 मिनट।
कहाँदेखि कहाँसम्म?
अब म पुग्नुपर्ने तिनकुने हो, आएको सूर्य विनायकबाट। म जाममा परेको तपाईँको लोकन्थलीबाट जाममा परेको, यहाँसम्म आइपुग्दाखेरि ठ्याक्कै 45 मिनट लाग्यो।
कलेज हामी पहिला पहिला जस्ट थोरै टाइममा नै भ्याउँथ्यौँ, अब जामसाम थिएन, गाडी सबै पाउँथ्यौँ नि होइन। अहिले अब मान्छेहरू पनि धेरै भयो, गाडीहरू चाहिँ पनि त्यसै जाम हुन थाल्यो कि। अनि अहिले चाहिँ अब हामीलाई आउन आधी घन्टाभन्दा बढी लाग्छ। कतिपय क्लास फर्स्ट क्लासहरू हामीले मिस गर्नुपर्ने हुन्छ होइन। त्यस्तो समस्याहरू चाहिँ अहिले यो गाडी जामहरूले गर्दा हामीले भोगिरहेको छौँ कि।
जस्तो यात्रा गर्दाखेरि सिट पाइन्छ कि पाइँदैन, कसरी यात्रा गर्नुपर्छ?
त्यो अब यस्तो हो, अब हामीले अब फर्स्टतिरै बस भेटायो भने प्रायः खाली नै हुन्छ होइन। अनि अलि अब नेक्स्ट स्टेसनमा हुँदै गयो भने एकैछिनमा मान्छेहरू आइहाल्नुहुन्छ। अलि अब के भन्नु, जनसङ्ख्या एकदम धेरै छ कि, त्यही भएर सिट पाइँदैन त्यो धेरै।
सहजताका लागि भनेर सार्वजनिक सवारी साधनको प्रयोग गर्यो, बग्रेल्ती समस्यासँग जुझ्नुपर्छ सवारी साधन प्रयोग गर्दा। समयमा कार्यालय पुग्दैनन् काम गर्नेहरू, समयमा विद्यालय क्याम्पस पुग्दैनन् पढ्न हिँडेकाहरू, घन्टौँ जाममा बस्नुपर्छ र घन्टौँ जाममा बस्दा पनि भिडमभिड कोचिएर यात्रा गर्नुपर्छ। विभिन्न अन्य समस्याहरू पनि भोग्नु परेको छ। हामीले सर्वसाधारणले भोगेका समस्याको प्रसङ्ग जोड्यौँ, अन्य बाँकी प्रसङ्ग राजधानीको फेरि पनि जोड्छौँ, यातायात व्यवस्था विभागले के भन्छ त्यो पनि जोड्छौँ। तर त्यसभन्दा अगाडि हामी यति बेला पर्सा जिल्लातर्फ लाग्दैछौँ। पर्साको वीरगञ्ज महानगरपालिकामा कस्तो छ सार्वजनिक यातायातको अवस्था भन्ने विषयमा त्यहाँबाट प्रत्यक्ष जानकारी लिन्छौँ। यसका लागि संवाददाता हरिशङ्कर शर्मा हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हरिशङ्कर, अहिले वीरगञ्ज महानगरपालिकामा चल्ने सार्वजनिक सवारी साधनको अवस्था के छ? यात्रुहरूले कसरी सार्वजनिक सवारी साधन प्रयोग गर्न पाइरहेका छन् र सार्वजनिक सवारी साधन प्रयोग गर्दा उनीहरूले भोग्नु परेको समस्याहरू के के छन्, जानकारी गराउनुहोस्।
गौतम, वीरगञ्ज महानगरपालिकामा सार्वजनिक यातायातको सवालमा यहाँ अवस्था एकदम गम्भीर नै छ। यहाँ एउटा त यो साँगुरो वीरगञ्जमा ठुला बसहरू छिर्दैनन्, बाहिर बस बनाएको छ त्यो पनि व्यवस्थित बस छैन। नगरभित्र यो सानो सानो ई रिक्साहरूले गर्दा भित्र बस नछिरे पनि यो बसहरू यहाँबाट ग्रामीण भेगतिर जाने गर्दछ र र यहाँ ग्रामीण भेगबाटतिर जाने बसहरूमा यात्रुहरूको व्यवस्था त एकदम मिलाएकै छ, तर सडक बिग्रेको कारण पनि यात्रुहरू समस्या खेप्ने गरेका छन्। यहाँ अहिले वीरगञ्ज महानगरपालिकाले नगरपालिका तर्फबाट कुनै सार्वजनिक बस सञ्चालन गरेको छैन। यहाँ जति पनि बसहरू सञ्चालनमा छन् त्यो निजी नै सञ्चालनमा छन्। तर यहाँ यस विषयमा हामी यो ग्रामीण भेगका यात्रा गर्ने यात्रुहरूसँग कुराकानी गर्न गइरहेछौँ। के छ अवस्था त यहाँबाट जाने बसबाट कतिको मर्का परिरहेको छ र कतिको बाध्यता खेपिराख्नु भएको छ? एकछिन यता आइदिनु त। हजुरको शुभ नाम?
नमस्कार।
तपाईँ कहाँ जानुहुन्छ यहाँबाट?
भेला।
अलि भेला जाने क्रममा तपाईँले कतिको बाध्यता छ यहाँ बसबाट जाँदाखेरि?
बस में मने ज्यादा दिक्कत होकताटे चलत रोड में त रास्ता दिक्कत बाटे, खाचा खुची बाटे, रोड निमन नइखे। बस में मने ज्यादा पैसेंजर नइखे जाए सकत।
बसमा यात्रुको सिटभन्दा बढी मान्छेलाई लग्छ कि या सिट जतिकै लग्छ?
सीटे भर।
सिटै जतिको मान्छेहरू जान्छन्। तर यहाँ त्यहाँ महिलाहरूको सिट छुट्याइएको छ र बसमा महिला अपाङ्ग यिनीहरूको केही जानकारी छ?
हाँ, अलग अलग क के।
अलग अलग सिट छुट्याइएको छ। त जान तपाईँले बाध्यता के को भइरहेछ, गाह्रो के को हुन्छ यहाँ बसमा सवारी गर्न?
बाटो रास्ता सही नइखे।
गौतम, हामी यहाँ सुनिसक्यौँ यहाँ ग्रामीण भेगमा जाने बसको सिटहरूको आरक्षण र सिटहरूको पनि व्यवस्था मिलाइएको छ ग्रामीण भेगमा जाने, तर यहाँ बाटोले गर्दा अलि समस्या परिरहेको छ। गौतम,
वीरगञ्ज नगरभित्रै चल्ने सार्वजनिक सवारी साधनको चाहिँ अवस्था के छ, यात्रुहरूलाई कसरी राखिन्छ? जुन हामीले आरक्षणको सिटको कुराकानी गऱ्यौँ, वीरगञ्ज नगरमा चल्ने नगर बसहरूमा त्यस्तो प्रावधान राखिएको छ कि छैन र लेखिएर राखिए पनि व्यवहारमा लागू भएको छ कि छैन, के जानकारी पाउनु भएको छ?
वीरगञ्ज नगरभित्र चल्ने बस त छैन, यहाँ सानो ई रिक्साहरू मात्रै चल्छन्। वीरगञ्ज नगर साँगुरो भएको कारण नगरभित्र बसहरू प्रवेश गर्न दिइएको छैन। बाहिर चल्ने बसहरूमा आरक्षणको छुट्याइएको छ, तर कुनै कुनैमा लागू हुन्छ र कुनै कुनैमा लागू हुने गरेको पनि पाइँदैन। अहिले हामी एकजनासँग
वीरगञ्ज नगरभित्रै पनि जस्तो साना सवारी साधन छुट्याइएको छ भन्नुभयो, ई रिक्सा लगायतका जो अहिले साना सवारी साधन छन् तिनीहरूको सङ्ख्या धेरै हुँदा यात्रुले सवारी साधन धेरै भएकै कारणले सहज यात्रा गर्न पाएका छन् कि सवारी साधन धेरै हुँदा पनि राम्रोसँग सार्वजनिक सवारी साधनको प्रयोग गर्न नपाएको, उनीहरूले दुःख पाएको घटनाहरू पनि छन् कि? खबर सङ्कलनका क्रममा के पाउनु भएको छ तपाईँले?
यहाँ बढी ई रिक्साहरूले गर्दा भएको कारणले गर्दा यहाँहरू राम्रोसँग सवारी गर्न पाइरहेका छैनन् यहाँका यात्रुहरू। यहाँ नगरमा बढीभन्दा बढी 300 देखि 500 सम्म ई रिक्सा सञ्चालन हुनुपर्नेमा 1500 भन्दा बढी ई रिक्साहरू सञ्चालन छन्। यसले गर्दा पनि नगरमा जताततै जाम हुने गरेको समस्या छ। यस्तो समस्यामा त बस, ठुलो बस कसरी छिर्न सक्छ यो वीरगञ्ज महानगरपालिकाभित्र? त्यसैले वीरगञ्ज महानगरपालिकाभित्र ठुलो सवारी साधनको प्रवेश रोक लगाइएको छ, बाहिर मात्रै यो सञ्चालनमा छ। गौतम।
जानकारीका लागि धन्यवाद हरिशङ्कर। संवाददाता हरिशङ्कर शर्मा हामीसँग वीरगञ्जबाट हुनुहुन्थ्यो र त्यहाँ वीरगञ्ज महानगरपालिका र वीरगञ्ज महानगरपालिकाबाट पर्साका विभिन्न ग्रामीण भेगमा छुट्ने सवारी साधनहरू कसरी सञ्चालनमा छन्, यात्रुले के कसरी यात्रा गर्न पाइरहेका छन् भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। सवारी साधनको सङ्ख्या धेरै छ वीरगञ्जमा पनि, नगरभित्र गुड्ने होस् अथवा नगरबाट बाहिर ग्रामीण भेगमा जाने, यद्यपि बाटो निकै नै खराब भएका कारणले सार्वजनिक सवारी साधनको यात्रा निकै दुःखपूर्ण, कष्टपूर्ण रहेको भनेर यात्रुले पनि प्रतिक्रिया दिएका छन्। बाटो मर्मत गर्न सकिएको छैन, जसका कारण सार्वजनिक सवारी साधन प्रयोग गरेर दैनिक पटक पटक उक्त बाटो भएरै यात्रा गर्नुपर्दा सर्वसाधारणले शास्ति भोगेका हुन् एकातर्फ भने अर्कातर्फ वीरगञ्ज महानगरमा जामको समस्या पनि उत्तिकै छ, समयमा गन्तव्यमा नपुगिने समस्या पनि छ। धेरै साना सवारी साधन भएका कारणले र साना सवारी साधनको व्यवस्थापनमा महानगरपालिकाले त्यति चासो नदेखाएका कारणले पनि यो समस्या आएको भनेर हामीले वीरगञ्जबाट जानकारी लियौँ। हुन त धेरैजसो ठुला सहरहरू, काठमाडौँ उपत्यका बाहेक बाहिरका सहरहरूमा साना सवारी साधनको सङ्ख्या निकै छ। अहिले विभिन्न नामहरू दिइएका छन्, ई रिक्सा भनिएको छ, त्यसैगरी म्याजिक भनिन्छ अर्को सानो सवारी साधन, त्यसैगरी माइक्रो बसहरू निकै ठुलो सङ्ख्यामा छन्। हुन त काठमाडौँ उपत्यकामा पनि माइक्रो बसको सङ्ख्या निकै धेरै छ, त्यसैगरी अन्य सार्वजनिक सवारी साधनमा बसहरूको सङ्ख्या पनि त्यत्तिकै छ, जसका कारणले समस्या आउने गरेको छ राजधानीमा भने राजधानी बाहिर पनि त्यस्तै विभिन्न समस्याहरू भोग्नु परेको भनेर यात्रुले गुनासो गरिरहेका छन्। आज हामीले तपाईलाई जनसरोकारमा बाहिरी जिल्लाहरूमा कस्तो छ सार्वजनिक सवारी साधनमा यात्रा गर्दा सर्वसाधारणले भोग्नु परेको समस्या र राजधानी भित्रै पनि के के समस्याहरू भोग्नु परेको छ, कस्तो छ समस्या सर्वसाधारणले भोग्नु परेको अवस्था कस्तो छ लगायतका प्रसङ्ग जोडिरहेका छौँ। यति बेला हामी रूपन्देहीतर्फ लाग्छौँ। रूपन्देहीको बुटवल उपमहानगरपालिका र त्यहाँबाट अन्य क्षेत्रमा चल्ने सार्वजनिक सवारी साधनमा भोग्नु परेको समस्याको बारेमा जानकारी गराउन वरिष्ठ संवाददाता दामोदर खनाल हुनुहुन्छ हामीसँग सम्पर्कमा। दामोदर, अहिले बुटवल उपमहानगरपालिकाभित्र चल्ने सार्वजनिक सवारी साधन र त्यहाँ यो उपमहानगरपालिकाबाट बाहिरिने सार्वजनिक सवारी साधनमा यात्रुले भोग्नु परेको समस्या कस्तो छ, कसरी यो सार्वजनिक सवारी साधन सञ्चालन भइरहेका छन्, जानकारी गराउनुहोस्।
गौतम, म अहिले पश्चिम नेपालको औद्योगिक केन्द्र बुटवल उपमहानगरपालिकाको बस पार्कमा छु। बस पार्कबाट लगभग करिब 65 जिल्लामा दैनिक बसहरू छुट्ने गर्छ भने यहाँबाट पश्चिम नेपाल बस व्यवसायी समितिको मात्रै लगभग 2400 बसहरू छ। त्यस्तै सिद्धार्थ यातायात, बुटवल यातायात को समितिको पनि बसहरू यहाँबाट छुट्छ भने भित्री रूपमा चल्ने बसहरू पनि विभिन्न सङ्घ संस्थाको छन्। तर पनि पश्चिम नेपाल बस व्यवसायी सङ्घको अलि धेरै बसहरू छ र यो लामो पुरानो संस्था पनि हो। र भित्री रूपमा खास गरेर अहिले बर्खाको बेला पनि छ, अलिकति सवारी साधनहरू कम चल्दाखेरि यात्रुहरूलाई अलिकति समस्या हुन्छ, यात्रु प्रेसर बढी छ भने अन्य ठाउँमा जस्तो यहाँ पनि त्यो समस्या छ र बर्खाले गर्दा केही बाटोहरू पनि बिग्रिएको र सवारी साधनहरू पनि कम चल्ने किसिमको हुँदाखेरि यात्रुहरू अलिकति कोही कोही कोचिएर गर्नुपर्ने, यात्रा गर्नुपर्ने यस्तो किसिमको अवस्थाहरू चाहिँ छ। गौतम।
दामोदर, अब सार्वजनिक सवारी साधनको उपलब्धता, त्यसैगरी बुटवल उपमहानगरपालिकाबाट अन्य क्षेत्रमा जाने बसहरूमा यात्रुले भोग्ने समस्या कस्तो पाउनु भएको छ तपाईँले खबर सङ्कलनका क्रममा, त्यो पनि जानकारी गराइदिनुहोस्। र जुन समस्या सर्वसाधारणले भोग्नु परेको छ त्यो समाधानमा सम्बन्धित निकाय, त्यहाँको उपमहानगरपालिका र अन्य जो नियमनकारी निकायमा बसेका हुन्छन् उनीहरूको काम कारबाही कस्तो छ त्यो पनि जानकारी गराइदिनुहोस्।
हो, अब गौतम, किनभने यो अब रूपन्देही यो तराई क्षेत्रमा भन्दा पनि यो समस्या अलिकति पहाडी क्षेत्रमा यात्रा गर्दाखेरि अलिकति यात्रुहरूलाई समस्या देखिन्छ, किनभने बाटोघाटोको समस्या र कम सवारी साधन चल्ने त्यो नै प्रमुख समस्या हो। किनभने पहाडी क्षेत्रमा भने जति सवारी साधनहरू अहिले छुटेको अवस्था पनि छैन, कतिपय ठाउँमा बाटो पनि बिग्रिए भत्किएको छ, जोखिमयुक्त छ। र मैले अब यो यात्रुहरूलाई तपाईँहरूले कसरी सुरक्षा दिइराख्नु भएको छ, कसरी यात्रा गराइराख्नु भएको छ भनेर पश्चिम नेपाल बस व्यवसायी सङ्घका अध्यक्ष मसँग हुनुहुन्छ, अब उहाँले केही कुरा गर्नुहुन्छ, त्यही कुराहरू सुनौँ। दली सर, तपाईँ हुनुहुन्छ, कसरी तपाईँहरूले यातायातको व्यवस्थापन गरिराख्नु भएको छ?
यस्तो छ, तपाईँले भनिसक्नु भएको छ कि अहिलेको परिस्थितिमा पछिल्लो पटक बाढी पीडितको कारणले, बाढी पहिरोको कारणले गर्दाखेरि हाम्रा सवारी साधनहरू गन्तव्य स्थानसम्म पुग्न सकेका छैनन्। यद्यपि त्यो भनिरहँदाखेरि पनि तपाईँले बाटोमा हेर्न सक्नुहुन्छ, 2-3 दिन लगाएर भए पनि, गाडीमा भुस हालेर भए पनि, आफ्नो ठाउँमा श्रम गराएर भए पनि हामीहरूले त्यो गाडीलाई बिच बाटोबाट फर्काउने भन्दा पनि गन्तव्य स्थानसम्म पुर्याउने प्रयत्न गरिराखेको छ। विशेष गरी गुल्मी जिल्लाका विभिन्न भित्री भूभागहरू, अर्घाखाँचीका भित्री भूभागहरू र रामपुरका भित्री भूभागहरूमा धेरै ठाउँमा बाढी पहिरोको कारणले गर्दाखेरि सहज रूपमा आवाजात गर्न धेरै कठिनाइ छ। कठिनाइका बावजुद पनि हामीहरूले केही गाडीहरू यात्रुको चापलाई मध्यनजर गरिकन मात्रै सवारी साधन छोडेका छौँ, जहाँ हामीसँग गुल्मीका विभिन्न प्रखण्डहरूमा प्रत्येक 15-15 मिनटमा सवारी साधन छोडेका छौँ भने अहिले आधी आधी घन्टामा यात्रुको चापलाई मध्यनजर गरेर हामीहरूले सवारी साधन सञ्चालन गरेका छौँ। त्यो भनिरहँदाखेरि यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न, छतमा बसेर यात्रा गर्न, सवारी साधन नपाएका कारणले कोचिएर हिँड्न पर्ने परिस्थिति हाम्रो यस क्षेत्रमा छ।
जानकारीका लागि धन्यवाद दामोदर। संवाददाता दामोदर खनाल हुनुहुन्थ्यो बुटवलबाट। त्यहाँ चल्ने सार्वजनिक सवारी साधन र बुटवल उपमहानगरपालिकाबाट अन्य ग्रामीण क्षेत्रमा जाने चल्ने सार्वजनिक सवारी साधनको अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ पनि केही समस्याहरू देखिएका छन्। हुन त यातायात व्यवसायीसँगको कुराकानीमा समस्या केही पनि नरहेको भनेर यातायात व्यवसायीले पनि जानकारी गराएका छन्। सवारी साधन दैनिक थपिँदैछन्। जति सवारी साधनको सङ्ख्या बढ्दैछ यही अनुपातमा सर्वसाधारणले सुविधा धेरै पाउनुपर्ने हो। तर सर्वसाधारणले सवारी साधनको सङ्ख्या थपिँदै गर्दा पनि सुविधाभन्दा शास्ति बढी खेपिरहेका छन्। यस्तो अवस्था किन आयो र यसको समाधान गर्न के पहल भइरहेको छ भन्ने विषयमा हामीले यातायात व्यवस्था विभागसँग कुराकानी गरेका छौँ। अबको क्रममा यातायात व्यवस्था विभागको भनाई।
राजधानीमा सवारी साधनको चाप त्यत्तिकै छ। जहाँ जति सवारी साधन भए पनि अपुग रहेको देखिन्छ। सर्वसाधारणहरू निकै शास्तिपूर्ण रूपमा यात्रा गर्न बाध्य छन्। राजधानीका विभिन्न ठाउँहरूमा हामीले सँगै यात्रा गर्यौँ र केही दृश्यहरू पनि देखायौँ जहाँ निकै कष्टपूर्ण रूपमा यात्रा गर्नुपर्ने अवस्था हामीले देखायौँ। अब यो विषयमा, यसको व्यवस्थापनको विषयमा यातायात व्यवस्था विभागले के गरिरहेको छ, यस सम्बन्धमा हामी कुरा गर्न यातायात व्यवस्था विभागमा आइपुगेका छौँ। हामीसँग हुनुहुन्छ यातायात व्यवस्था विभागका निर्देशक टोकराज पाण्डे। हार्दिक स्वागत छ।
धन्यवाद।
राजधानीमा सवारी साधन कति छन्?
काठमाडौँ उपत्यकामा 10,42,000 सवारी साधनहरू दर्ता भएका छन् भने देशभरि 27,83,000 जति सवारी साधनहरू दर्ता भएका छन् र सवारी साधनहरूको चाप बढी भए पनि साना सवारी साधनको सङ्ख्या भने बढ्दछ।
जस्तो यो कमी भएको हो राजधानीमा सवारी साधनहरू,
उपत्यकामा सवारी साधनको कमी भन्दा पनि साना दुई पाङ्ग्रे मझौला सवारी साधनको सङ्ख्या बढी छ, तर आम यात्रुलाई सेवा दिने मास ट्रान्सपोर्टेसनका सवारी साधनहरूको सङ्ख्या कम छ। त्यसले गर्दा सवारीको चाप सडकमा छ, तर यात्रुले भने जस्तो सेवा पाउन नसकेको अवस्था छ।
जस्तो हामीले विभिन्न ठाउँहरूमा गयौँ र त्यहाँ यात्रा गर्दाखेरि विभिन्न समस्याहरू पनि देख्यौँ। एउटा गाडी पनि बीच बाटोमा चढ्नु पर्दा सिट खाली हुँदैन, उभिएर यात्रा गर्नुपर्ने बाध्यता छ। यो खास कमजोरी कसको हो?
विशेष त अहिलेको 21औं शताब्दीको सरकारले बस किनेर सञ्चालन गर्दैन, आवागमन सहज गर्छ। सरकारले नियमन गर्छ र आवागमनलाई सहज बनाउँछ। यात्रुको मागको आधारमा सवारी साधनको सङ्ख्या थप या घट गर्ने दायित्व निजी क्षेत्रकै हो र निजी क्षेत्रले यस दिशामा काम गरेको छ, किनभने निजी व्यवसायीहरू सार्वजनिक सवारी साधनहरू सञ्चालनमा क्रियाशील हुनुहुन्छ। त्यसको मोनिटरिङ गर्ने, सहजीकरण गर्ने, यात्रुको चाप अनुसार सवारी साधनलाई रुट इजाजत दिने काम भने यातायात व्यवस्था विभागले गर्छ र त्यो दिशामा सवारीको चाप अनुसार व्यवस्थापकीय पक्षमा हामीले ध्यान दिएका छौँ। पछिल्लो समय काठमाडौँ उपत्यकामा भित्रिएका ठुला सवारी साधनहरू साझा, सिटी मेट्रो, अरेन्ज बस लगायतका सवारी साधनको सडकको मुभमेन्ट हेरेपछि के भन्न सकिन्छ भने विगतको तुलनामा सवारी साधन कुर्नुपर्ने अवस्था कम भएको छ, तर हामीले अझै सुधार गर्नुपर्ने ठाउँहरू छन्।
जस्तो विभिन्न ठाउँमा घन्टौँ जाम हुन्छ, त्यत्तिकै यातायात क्षेत्रमा गाडी चढ्नलाई पनि त्यत्तिकै रूपमा कुर्नुपर्ने अवस्था पनि छ। हामीले त्यहाँ गएर हेर्दा एउटा गाडी पनि खाली छैन, जुन कि एउटा गाडीमा कति क्षमता, कति यात्रुहरू राख्नुपर्ने हुन्छ।
यातायात कार्यालयले सवारी साधनहरूको प्रत्येक 6-6 महिनामा हुने जाँचपासमा सवारी साधनको स्वरूप, सङ्ख्या, सिट सङ्ख्या, प्रकृतिको बारेमा उल्लेख गरेर इजाजत दिएको पाइन्छ। त्यसैले सवारी साधनमा सिट अनुसारका यात्रु बोक्नु सवारी साधनको पहिलो कर्तव्य हो। यद्यपि यात्रुको सङ्ख्या बढी भएको कारणले सवारी साधनहरूमा पनि चाप भने बढ्दछ। त्यसैले पछिल्लो समय निजी क्षेत्रको जुन सक्रिय सार्वजनिक सवारी साधनमा लगानी बढेको छ, त्यसले गर्दा सवारी साधनको चाप यात्रुलाई थेग्न सक्ने हिसाबले विस्तार भएको छ। तर अपेक्षाकृत हिसाबले अझै यात्रुको चापलाई धान्न नसकेकोले सवारी साधनहरू विस्तार गर्नु, सवारी साधनको सङ्ख्या बढाउनु, ठुला सवारी साधनहरू भित्र्याउनु आजको आवश्यकता हो।
जस्तो तपाईँ एउटा यात्रु भएर हिँड्नु पर्दा कहिले त्यस्तो महसुस गर्नुभयो होला, पहिले पनि अहिले पनि गरिराख्नु भएको छ होला, कस्तो समस्या देखिराख्नु भएको छ?
विशेष त काठमाडौँ उपत्यकाका सार्वजनिक सवारी साधनहरू यात्रु मैत्री छैनन्, घन्टौँ जाममा फस्छन्, अनावश्यक ठाउँमा पार्किङ गर्छन्, सिट सङ्ख्याभन्दा धेरै यात्रु बोक्छन्, चालक र सहचालकको व्यवहार मर्यादित छैन। त्यसैले यिनीहरूलाई यात्रु मैत्री बनाउनुपर्छ, रिजर्भेसनको सिटहरू प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्छ, घन्टौँ जाममा नपर्ने गरी मुभमेन्ट हुनुपर्छ भनेर हामीले पहल पनि गरेका छौँ। त्यसका लागि सडकको स्तरोन्नति, सडकहरूको वर्गीकरण, नयाँ रुट इजाजत कायम गर्ने कुराहरू अगाडि बढेको छ। यसै सिलसिलामा एसियाली विकास ब्याङ्कको सहयोगमा आयोजित KSUTP भन्ने एउटा प्रोजेक्ट छ। त्यसले काठमाडौँ उपत्यकामा कायम भएका 200 भन्दा बढी रुटहरूलाई 66वटा रुटमा कायम गरेर इजाजत दिने काम सुरु गरेको छ। यसले गर्दा पनि ठुला सडकमा ठुला सवारी साधन गुडुन्, मझौला सडकमा मझौला सवारी साधन गुडुन् र साना सडकमा साना सवारी साधन गुडुन् भन्ने दिशामा हामी क्रियाशील छौँ। यहाँलाई म निवेदन गरौँ, काठमाडौँको रत्न पार्कबाट सूर्य विनायक 40 सिटको बस पनि गुडेको छ, 16 सिटको गाडी पनि गुडेको छ, 3 पाङ्ग्रे टेम्पो पनि गुडेको छ। यहाँ ठुला सवारी साधन मात्रै सञ्चालन गर्न उपयुक्त हुन्छ। भित्री सडकहरूमा मझौला सवारीहरू सञ्चालन गर्न उपयुक्त हुन्छ। त्यस्तै भित्री मझौला सवारी साधन नजाने ठाउँमा 3 पाङ्ग्रे टेम्पो लगायतका साना सवारी साधनहरू सञ्चालन गर्न उपयुक्त हुन्छ। त्यही अनुसार हामीले सडकलाई प्राइमरी, सेकेन्डरी र टर्सरी गरेर 3 प्रकारले वर्गीकरण गरेका छौँ र वर्गीकरण अनुसार सवारी साधनहरूलाई रुट इजाजत दिने कामको सुरुवात भएको छ। यसले गर्दा पनि ट्राफिक व्यवस्थापनमा केही न केही प्रगति हासिल भएको छ, तर म यहाँलाई अनुरोध गरिहालेँ, सुधार भन्ने अझ धेरै हामीलाई गर्न बाँकी छ।
जस्तो सहचालकहरूको गाडीभित्र प्रवेश गर्दाखेरि सहचालकको व्यवहार पनि त्यस्तै छ, त्यो सुधारका लागि अनुगमन गर्दाखेरि त्यस्तो अवस्था केही पाउनु भएको छ कि छैन?
चालक सहचालक सबै यात्रु मैत्री हुनैपर्छ। सार्वजनिक सवारी साधनहरू यात्रु मैत्री हुनुपर्छ। त्यसको लागि अलिकता एजुकेसनल पार्टमा हामीले जोड दिएका छौँ। उहाँहरूलाई तालिम दिने, प्रशिक्षण दिने, शिष्ट नम्र व्यवहार बोल्न लगाउने काम यातायात व्यवसायीहरू, ट्राफिक प्रहरी, यातायात व्यवस्था विभाग, सरोकारवाला, विभिन्न मजदुर प्रतिनिधि र सङ्गठनहरू बीचको कुराकानीबाट अगाडि पनि बढेको छ। तर अपेक्षाकृत रूपमा सार्वजनिक सवारी साधनमा शिष्ट र नम्र भाषाको प्रयोग र यात्रु मैत्री व्यवहार अझै पनि हुन सकेको छैन। त्यसका लागि आगामी दिनमा हामी चेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाउँछौँ, जसले आशा गरौँ सार्वजनिक सवारी साधनमा सहचालकको रूपमा कार्यरत बाल श्रमिकहरू अन्त्य हुनेछन्, सार्वजनिक सवारी साधनहरू यात्रु मैत्री हुनेछन् र चालक सहचालकको व्यवहार शिष्ट र नम्र हुनेछ। त्यस दिशामा हामी क्रियाशील छौँ।
पक्कै पनि तपाईँले भने जस्तो हुन अझै हामीले केही बेर कुर्नुपर्छ, त्यो यो यातायात व्यवस्था विभागले त्यसको लागि पहल गर्ला। अब यो सवारी साधनहरूको चाप दिनदिनै बढ्दैछ र केही सवारी साधनहरू पनि थपिँदै गइरहेका छन्। यसको दीर्घकालीन सोचका लागि, दीर्घकालीन व्यवस्थापनका लागि यातायात व्यवस्था विभागले के गरिरहेको छ?
यहाँलाई म एउटा राम्रो पिक्चर सो गर्छु। विशेष त अघिल्लो आर्थिक वर्षमा अटो लोनमा ब्याङ्कहरूले कडाइ गरेपछि सवारी साधनहरूको आयात, दर्ता र नामसारीको प्रक्रिया न्यून होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यसको विपरीत झन्डै 4,44,000 सार्वजनिक सवारी साधनहरू गत आर्थिक वर्षमा नेपालमा भित्रिए, दर्ता भएर सञ्चालनमा आए। ती सार्वजनिक सवारी साधनहरू नभएर निजी सवारी साधन थिए। त्यसैले आगामी दिनमा यात्रुहरूलाई भनेको समयमा गन्तव्यमा पुग्नका लागि, सडक जाम अन्त्य गर्नका लागि हामी ठुला सवारी साधनहरूलाई जोड दिनुको विकल्प छैन। काठमाडौँ महानगरपालिका लगायतका स्थानीय निकायहरूले पनि यस दिशामा सहयोग गर्ने, अनुदान दिने, साझा यातायात लगायतलाई विभिन्न नीतिहरू लिएको पाइन्छ र नेपाल सरकारले पनि कम्पनीको मोडलमा गई 5 भन्दा बढी सार्वजनिक रूपमा 40 सिटभन्दा बढी ठुला बसहरू आयात गर्न चाहेमा त्यस्तो कम्पनीलाई भन्सार छुट लगायतका सहुलियतहरू दिएको छ। त्यो सरकारको उद्देश्य के हो भने ठुला सवारी साधन भित्रिउन्, यात्रुले भनेको समयमा गन्तव्यमा यात्रा गर्न पाओस् र सवारी साधनको अभावको कारणले मान्छे घन्टौँ सडकमा कुर्नु नपरोस् र साना सवारी साधन अत्यधिक बढेको कारणले सडकहरूमा जाम नहोस् भन्ने सरकारको पनि उद्देश्य छ। आशा गरौँ सुधार जारी छ, केही समयमा यसले नतिजा देखाउँछ।
हस्, धन्यवाद।
हस्, thank you.
पक्कै पनि हामीले जुन सडकमा देख्यौँ सर्वसाधारणहरू यात्रा गर्न निकै शास्ति खेपिरहेको दृश्य देख्यौँ र त्यो समस्या लिएर यातायात व्यवस्था विभागमा आयौँ र यातायात व्यवस्था विभागले पनि आफ्नो दीर्घकालीन सोच र त्यसको व्यवस्थापनका लागि पहल गरिरहेको बताएको छ।
आजको जनसरोकारमा हामीले सार्वजनिक यातायात प्रयोग गर्दा सर्वसाधारणले भोग्नु परेको शास्ति र यो समस्या समाधानमा यातायात व्यवस्था विभागले के गरिरहेको छ भन्ने विषयवस्तु देखायौँ र हामी आज यो निष्कर्षमा पुगेका छौँ कि राजधानी काठमाडौँ लगायत जति पनि ठाउँमा सार्वजनिक सवारी साधनहरू चलिरहेका छन् ती यात्रु मैत्री छैनन्।
धेरै सङ्ख्यामा यात्रु चढाउने, क्षमताभन्दा यात्रु बढी राख्ने, त्यसैगरी विभिन्न अपशब्दहरू बोल्ने यातायात सञ्चालकहरू, त्यसैगरी चालक र सहचालकले, त्यस्तै विभिन्न आरक्षण लगायतका प्रबन्ध गरिएकोमा त्यो कार्यान्वयन नगर्ने लगायतका विभिन्न समस्याहरू हामीले फेला पार्यौँ र यातायात व्यवस्था विभागलाई कुरा राख्दा ऊ पनि यस विषयबाट जानकार रहेको पाइयो र उसले सुधारका चरणमा रहेको र धेरै समस्या अब निकट भविष्यमै सुधार हुने भनेर जानकारी पनि दियो। अब हामीले केही समय पछाडि यही विषयवस्तु उठान गर्दा यो क्षेत्रमा धेरै सुधार भएको पाइयोस्, यही अपेक्षा गर्छौँ र भोलिको जनसरोकारमा हामी अर्को विषयवस्तु लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।